बालबालिकाहरूलाई राज्यले तय गरेको नीति र कार्यतालिका अनुसार खोप दिने कार्यक्रम चलिरहेको छ र यो खोप सेवाको कारणले गर्दाखेरि खोपजन्य रोगहरूबाट हुने बाल बिरामी दर, मृत्युदर र अपाङ्गताको दरमा यसले धेरै कमी ल्याएको छ र सँगसँगै आम जनसमुदायमा खोप सम्बन्धी सचेतनामा वृद्धि भएको छ र हाम्रो खोप सेवा पनि अझ सुदृढ हुँदै गएको छ र यसलाई अझ व्यापक बनाउनको लागि यो खोप सेवामा अझै सबै बालबालिकाहरू, कुनै पनि बालबालिकाहरू चाहिँ खोपबाट चाहिँ नछुटोस् र आम जनसमुदायमा चाहिँ खोप सम्बन्धी सचेतनामा अझै चाहिँ वृद्धि होस् र स्वास्थ्य सेवामा विशेष खोप सेवामा चाहिँ सामाजिक भेदभावलाई कमी गर्न र खोप सेवा आफैलाई सुदृढ गर्नको लागि आर्थिक वर्ष 69-70बाट चाहिँ पूर्ण खोप घोषणा अभियान नेपाल सरकारले चाहिँ अवलम्बन गर्यो र त्यसै क्रममा विभिन्न तपाईँको स्थानीय निकायहरू, वार्डहरू, जिल्लाहरू घोषणा हुने क्रम चाहिँ चलिराख्यो। र अब नुवाकोट जिल्लाको कुरा गर्ने हो भने हाम्रो जिल्लामा 227वटा खोप केन्द्रहरू छन् र 227वटा खोप केन्द्र मार्फत यहाँका 15 महिना मुनिका बालबालिकाहरू, गर्भवती महिलाहरूलाई हाम्रो स्वास्थ्यकर्मीहरूले हरेक महिना खोप सेवा दिँदै आउनु भएको छ र पूर्ण खोप अभियानलाई सुरुवात गर्ने क्रममा हाम्रो जिल्लामा चाहिँ 73 साल असारको 29 गते ककनी 7 चतुराली हेल्थ पोस्ट वार्ड नम्बर 7बाट चाहिँ विधिवत रूपमा चाहिँ पूर्ण खोप घोषणाको अभियान सुरु भयो र यो क्रम निरन्तर चलिराख्यो र 74 साल चैतको 8 गते हाम्रा स्थानीय निकायमध्ये लिखु गाउँपालिकाले सबैभन्दा पहिला पूर्ण खोप गाउँपालिका घोषणा भयो र त्यस पछाडि यो निरन्तर अगाडि बढिराख्यो र 77 साल चैतको 31 गते तारकेश्वर चाहिँ गाउँपालिका पूर्ण खोप गाउँपालिकाको रूपमा अन्तिम गाउँपालिकाको रूपमा घोषणा भएर हाम्रा सबै स्थानीय निकायहरू चाहिँ पूर्ण खोप घोषणा भए र अब त्यस पछाडि जिल्ला घोषणा हुने क्रममा केही ढिलाइ भयो। त्यसका पछाडि 72 सालको भूकम्प, त्यस पछाडि आएको चाहिँ कोभिड-19को महामारी अन्य विविध कारणले गर्दाखेरि हाम्रो जिल्ला पूर्ण खोप घोषणा गर्न अलिकति ढिला भयो र हामीले तत्कालीन जिल्ला समन्वय समितिका चाहिँ प्रमुख सन्तमान तामाङ ज्यू समन्वयको प्रमुख हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा चाहिँ 78 साल वैशाख 19 गते जिल्ला खोप समन्वय समितिले निर्णय गरेर प्रदेश सरकार, विशेष गरेर चाहिँ हाम्रो प्रदेश स्वास्थ्य निर्देशनालयले हामीले अनुरोध गरेर पठायौँ र त्यतिखेर विभिन्न कारणले हुन सकेन। र म यो जिल्लामा आइसके पछाडि 80 साल असारको चाहिँ 12 गते हाम्रो अहिलेको चाहिँ समन्वय प्रमुख जो खोप समन्वय समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, हामीले बैठक बसेर दोस्रो पटक अनुरोध गऱ्यौँ, त्यो पनि सफल हुन सकेन। र अहिले हामीले 81 साल 26 गते तेस्रो पटक फेरि बैठक गरेर चाहिँ प्रदेशलाई अनुरोध गरेर पठायौँ र हामीलाई खुसी लागेको छ। यसपटक हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयमा एउटा नयाँ टिम, स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू, स्वास्थ्य निर्देशक नयाँ नेतृत्वले हाम्रो चाहिँ जिल्लाको मागलाई उहाँहरूले सम्बोधन गरेर आज हामी घोषणाको अवस्थामा चाहिँ आइपुगेका छौँ र म उहाँहरू नयाँ नेतृत्वलाई विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र यो क्रममा पूर्ण खोप घोषणा गर्ने क्रममा हामीले केही तपाईँको क्रियाकलाप र प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र हामीले गत आबको असार मसान्तसम्म यो जिल्लाको 6981 जना 16 महिनादेखि 23 महिनाका बालबालिकाहरूको हामीले हरेक घर चाहिँ भेट गरेर उनीहरूको विवरण तयार गऱ्यौँ र उनीहरूले 15 महिनाभित्र पाउनुपर्ने खोपहरू पुरा रूपमा पाए कि पाएनन् भनेर हामीले हाम्रो स्वास्थ्यकर्मीहरूले, स्थानीय तहका स्वास्थ्यकर्मीहरूले त्यो तथ्याङ्क सङ्कलन गरेर सबैले सबै किसिमको खोप पाएको चाहिँ हामीलाई प्रतिवेदन प्राप्त भयो। र त्यही क्रममा 15 महिना मुनिका हाम्रा 3581 जना बालबालिकाहरू चाहिँ खोप सेवामा हुनुहुँदो रहेछ। र यसरी त्यहाँबाट आइसकेको तथ्याङ्कलाई हामीले पनि भेरिफाई गर्ने, जिल्ला खोप समन्वय समितिमा बसेर छलफल गरेर हामीले निर्णय गरेर प्रदेश सरकारलाई अनुरोध गरिसके पछाडि आज हामी एउटा महत्त्वपूर्ण चाहिँ समारोहमा हामी चाहिँ समावेश छौँ। र यो पूर्ण खोप घोषणालाई सफल पार्नको लागि विशेष गरेर स्थानीय तहमा चाहिँ काम गर्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मीहरू, स्थानीय निकायका चाहिँ आदरणीय जनप्रतिनिधिहरू, जिल्ला खोप समन्वय समितिका पदाधिकारीज्यूहरू, प्रदेश सरकार र अन्य यसमा चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका छ। र यो महान चाहिँ एउटा महत्त्वपूर्ण अभियानमा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, महानुभावहरू, संस्थालाई म जिल्ला खोप समन्वय समितिको तर्फबाट विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।